नयाँ प्रधानमन्त्रीले चाहिँ 2 वर्षसम्म काहीँ पनि भ्रमण नगर्ने भन्ने सुनेको थिएँ। भाइलाई कहाँबाट मोदी सूत्रबाट कहाँबाट आयो खबर? चाहिँ 2 वर्ष मैले त्यसमा धन्यवाद भनेको थिएँ प्रधानमन्त्रीलाई, किनभने यो देशमा चाहिँ नयाँ प्रधानमन्त्री आउने बित्तिकै पहिलो तीर्थाटन गरिहाल्ने भ्रमणको रूपमा, अनि लडाइँ केमा लड्ने भने चाइना जाने कि इन्डिया जाने। र मनिष झाले चुनाव परिणामको लगत्तै क्याबिनेट फर्मेसन गर्नुभएको थियो र डिपी अर्याललाई गृहमन्त्री भन्नुभएको थियो, आफूलाई सञ्चार मन्त्री भन्नुभएको थियो।
हजुर।
त्यस्तो त भएन नि, भयो। अब भाइहरू अब हल्लाको पछाडि लाग्यो भने मैले यहाँ बोल्नु के अर्थ भयो त? मेरो कुरा त मैले भन्ने होला नि त। म एक हप्ताको लागि जाँदैछु त भनिलै सकेँ नि त। देशबाट देशकै प्रतिनिधित्व गरेर कार्यक्रममा गएको कहाँ छोडेको हुन्छ?
कार्यक्रम
योग्यता, विज्ञता, पारदर्शिता, यी तीन चारवटा सिद्धान्तको आधारमा कसैले पनि नियुक्ति पाउने प्रक्रिया हुनुपर्छ। त्यसमा अहिले नै योग्यताको आधारमा कुनै पनि मान्छेले अवसर पाउँछ भन्ने कुरा कसैले कल्पना गरेको छ भने या ऊ कुरो बुझ्दैन, होइन भने ऊ मूर्ख हो। त्यो हिसाबले सम्पत्ति शुद्धिकरण उपयुक्त हुँदैन भन्ने कुरा गर्नुभएको थियो। मैले चाहिँ के भनेको भने वास्तवमा सम्पत्ति शुद्धिकरण भनेको के हो त? त्यहाँ त साथीहरूले के भने सोसियल मिडियामा भने पत्रकारले नबुझेर यो प्रश्न गरे भने सम्पत्ति शुद्धिकरण चाहिँ लम्साल आयोगबाट गर्नु पर्यो भने रे नभयो, मैले कहाँ भनेर त्यत्रो वैज्ञानिकलाई अनि मैले फटा भन्ने
अनि त्यही भन्ने आएको छ त महावीर पुनसँग यो।
होइन। हल्लामा नलागौँ न बाबु, हल्लामा नलागौँ। अब आफ्नो काम गरिखाने। एउटा किसानले हलो जोत्छ, पत्रकारले प्रश्न सोध्छ, म उत्तर दिन्छु, उहाँ किताब बेच्नुहुन्छ। त्यस कारण यो उहाँको व्यक्तिगत कुरा हो, त्यता हामी नलागौँ। तपाईँबाट च्युत हुनु हुँदैन। अब आएको लागि म सबै पत्रकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यो मेरो एउटा सानो गोष्ठी छ इस्तानबुलमा, टर्कीमा। त्यो गोष्ठीमा नेपालीहरूको पनि ठुलो सहभागिता, त्यसमा चाहिँ मलाई निम्तो थियो, त्यसमा सहभागी हुने हिसाबले म होइन।
हजुर। यसको उद्देश्य चाहिँ के त अब एक हप्ताको लागि रहेछ हजुर।
गोष्ठीको उद्देश्य हुँदैन नि बाबु, गोष्ठी हुन्छ, त्यसमा चाहिँ नेपालको तर्फबाट नेपालीहरूले आयोजना गरेको कार्यक्रम हो।
हजुर।
त्यसमा एउटा बौद्धिकको हिसाबले सहभागिता हो। यसमा यो समय ऊ समय भन्ने हुँदैन, जुन आयोजना कार्यक्रम आयोजित हुन्छ त्यो अनुसार चाहिँ कुनै पनि कार्यक्रममा सहभागी भइन्छ, यसको अन्यथा उद्देश्य छैन।
विशेष गरी तपाईँका लागि देशका लागि उपलब्धि चाहिँ के हुन्छ त तपाईँको यो एक हप्ताको?
यो त अब यसबाट उपलब्धि मिलाउने हो, किनभने देशको बारेमा, देशको अवस्थाको बारेमा, जनताको अवस्थाको बारेमा, यहाँको राजनीतिको बारेमा, त्यहाँ जिज्ञासाहरू हुन्छन्। अब स्थानीय जो बौद्धिकहरू हुन्छन्, स्थानीय जुन बासिन्दाहरू हुन्छन्, उनीहरूको बिचमा चाहिँ मैत्रीपूर्ण आदान प्रदान हुन्छ। उनीहरूलाई हामीहरूले थाहा पाउँछौँ, हामीहरूलाई उनीहरूले थाहा पाउँछन्। यो दुनियाँ यसरी नै चलेको हुन्छ नि त।
अगाडि हेरिदिनु सिधा सबैतिर।
हल्ला त हल्लै त हुन्छ नि, हल्ला त हल्ला होइन, या होइन अमेरिकै भए पनि के भयो, तर हुनु पर्यो, हल्लामा पछाडि लाग्नु भएन।
ए भनेपछि यो दौडमा हुनुहुन्छ हजुर?
होइन, मलाई थाहा छैन, त्यो अहिले नै सुने मैले। पत्रकारले भनेपछि केही बुझेरै भन्दा हुन्,
भनेपछि सङ्केत राम्रो देखियो होइन?
होइन? त्यो पत्रकारले गरेको कुरा हो, हाम्रो कुरा होइन त्यो।
तपाईँ तयार हुनुहुन्छ कि नै एम्बेसडर बन्नको लागि?
होइन, मैले सोचेको छैन, किनभने नेपालमा पद प्रतिष्ठाको कुनै इज्जत प्रतिष्ठा केही पनि छैन। त्यसकारण मैले त्यही आफूलाई व्यक्तिगत रूपमा कुनै प्राथमिकतामा राखेको त्यो विषय होइन। तर अब राष्ट्रको लागि आवश्यक भयो, राष्ट्रले सम्झ्यो भने त्यसमा कृतज्ञ हुने भन्ने, पन्छिने भन्ने कुरा त आएन।
भनेपछि यो सरकारले तपाईँलाई एम्बेसडरको रूपमा अगाडि बढायो भने तपाईँ तयार हुनुहुन्छ?
होइन, त्यो त के कुरा भयो र अब, किनभने अब त्यो राज्यको कुरा हो, हामी यो राज्यका बासिन्दा हौँ, नागरिक हौँ। हाम्रो योग्यता पुग्यो र हाम्रो योग्यता अनुसार उनीहरूले अवसर दिन खोजे भने त्यसमा हामीले नाइनास्ती गर्ने भन्ने कुरा त सोच्नु पनि हुँदैन।
एउटा कार्यक्रमको लागि जाँदै हुनुहुन्छ हजुर, अब पछि चाहिँ एम्बेसडरै बनेर जानु होला नि त।
होइन, त्यस्तो हुँदैन। अब भाइहरू यहाँ एउटा मलाई सोध्न भनेर आउनु भएको छ, जाँदा जाँदै प्रेस काउन्सिलको नियुक्ति, प्रेस काउन्सिलको सदस्य बनाइदियो भने नहुने भन्ने कुरा त आउँदैन होला। त्यस कारणले त्यो महत्त्वपूर्ण कुरा होइन। मैले लडेको चाहिँ मुख्य कुरा योग्यता क्रम अनुसार मान्छेको जे योग्यता र विज्ञता हुन्छ त्यो अनुसार मान्छेले अवसर पाउने परिपाटी यो देशमा भएन भन्नेमा मेरो द्वन्द्व हो। त्यो द्वन्द्व चाहिँ जारी नै छ। अब अहिलेको नयाँ सरकारले त्यो चिजलाई सम्बोधन गरिदियो भने म खुसी हुनेछु, त्यो म भएँ भइनँ भन्ने कुराले।
नयाँ सरकारको प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले तामझामका साथ इन्डियामा बोलाउँदै हुनुहुन्छ।
के छ, के भन्नुहुन्छ हजुर?
अब यहाँ त नयाँ प्रधानमन्त्रीले चाहिँ 2 वर्षसम्म काहीँ पनि भ्रमण नगर्ने भन्ने सुनेको थिएँ। भाइलाई कहाँबाट मोदी सूत्रबाट कहाँबाट आयो खबर हो?
बाहिर सामाजिक सञ्जालमा छताछुल्ल छ,
यो जसरी प्रधानमन्त्री मोदीले चाहिँ बधाई दिने बेलै एउटा निम्तो पत्र दिनुभएको थियो, त्यही पत्र चाहिँ लगभग लगभग स्वीकृत भएको छ, अब सहमति भएको छ।
परराष्ट्र मन्त्रालयबाट आएको छ।
बालेन्द्र शाह जाने भनेर चाहिँ डेट चाहिँ फिक्स भएको छैन।
त्यही त हाम्रो प्रधानमन्त्रीको नीति चाहिँ 2 वर्ष काहीँ नजाने भन्ने थियो, नीति बदलिएछ के हो कुरो?
अब सङ्केत त्यही देखियो त।
त्यसो भने त्यो बुझ्नुपर्छ। मैले चाहिँ 2 वर्ष मैले त्यसमा धन्यवाद भनेको थिएँ प्रधानमन्त्रीलाई, किनभने यो देशमा चाहिँ नयाँ प्रधानमन्त्री आउने बित्तिकै पहिलो तीर्थाटन गरिहाल्ने भ्रमणको रूपमा, अनि लडाइँ केमा लड्ने भने चाइना जाने कि इन्डिया जाने, त्यो गर्दा गर्दै उसको पदावधि सिद्धिने र त्यो कुरा चाहिँ एउटा विवादको विषय मात्रै बन्ने आजसम्मको अभ्यास त्यो हो। त्यो सन्दर्भमा नवनियुक्त प्रधानमन्त्रीले चाहिँ 2 वर्षसम्म म कहीँ पनि जान्न भनेकोबाट हामीहरू चाहिँ आह्लादित भएका थियौँ। ओहो, यो त वास्तविक प्रधानमन्त्री हो कि क्या हो, भ्रमणको चक्कर चलाउने होइन कि क्या हो भन्ने लाग्थ्यो। अब यदि भाइहरूले भनेको कुरा सत्य हो भने उही ड्याङको मुला भयो
ए भनेपछि इन्डिया जाने बित्तिकै उहाँ चाहिँ त्यही पुरानै किताबमा उभिनु भन्ने।
होइन, त्यो कुरा भएन। इन्डिया जाने बित्तिकै भन्ने कुरा होइन, 2 वर्षको कुरा के भयो हो, 2 वर्षको कुरा के हो भन्ने हो।
अब जर्मनको बसाइ चाहिँ कति दिनको छ डाक्टर साहब?
पहिला त्यो एक हप्ता हो बाबु, एक हप्ता, एक हप्ता
एक हप्ता। फेरि डाक्टर साहब त सधैँको लागि जर्मन जानुभयो भन्ने हल्ला आएको थियो।
हल्ला। अब भाइहरू अब हल्लाको पछाडि लाग्यो भने मैले यहाँ बोल्नु के अर्थ भयो त? मेरो कुरा त मैले भन्ने होला नि त। म एक हप्ताको लागि जाँदैछु त भनिलै सकेँ, हल्लाको पछाडि नलागौँ न।
खुसी हुनुहुन्छ?
होइन, यो खुसी दुखी भन्ने कुरा होइन। अब यो
आफ्नो देश छोडेर जाँदै हुनुहुन्छ परदेशमा,
होइन छोडेको होइन नि त, देशबाट देशकै प्रतिनिधित्व गरेर कार्यक्रममा गएको कहाँ छोडेको हुन्छ?
कार्यक्रममा हो हजुर जाँदै।
अनि कार्यक्रममा भनिसकेँ मैले,
अब राजदूत नियुक्तिकै कुरा लिउँ। अब केही समयपछि नियुक्ति प्रक्रिया अगाडि बढ्नेछ, त्यसमा तपाईँको नाम पनि निकै नै चर्चा छ। कसरी नियुक्ति हुनुपर्छ? हुन त योभन्दा अगाडि तपाईँले आफ्ना धारणा सार्वजनिक गरिसक्नु भएको छ, यो समयमा के भन्नुहुन्छ, कसरी नियुक्ति हुनुपर्छ?
त्यो त मैले भनिसकेको छु। योग्यता, विज्ञता, पारदर्शिता, यी 3-4 सिद्धान्तको आधारमा कसैले पनि नियुक्ति पाउने प्रक्रिया हुनुपर्छ। त्यो नै लोकतान्त्रिक राज्यको मापदण्ड हो, मैले भनेर आएको छु। जहाँसम्म मेरो कुरा छ त्यसलाई चाहिँ म खारिज गर्छु, त्यो कुरा सत्य होइन।
तपाईँलाई देख्न सकिने सम्भावना धेरै छ, खारेज गर्छु भन्नुहुन्छ।
होइन, म विश्वास गर्दिनँ, किनभने यहाँ हाम्रो मनिष झाले चुनाव परिणामको लगत्तै क्याबिनेट फर्मेसन गर्नुभएको थियो र डिपी अर्याललाई गृहमन्त्री भन्नुभएको थियो, आफूलाई सञ्चार मन्त्री भन्नुभएको थियो।
हजुर,
त्यस्तो त भएन नि, भयो। त्यसकारण सोचे जस्तो जिन्दगी छैन बाबु, कठोर छ यो, कठिन छ भन्ने जस्तो कुरा हुँदैन।
योभन्दा अगाडि राजनीति नियुक्ति हुन्थ्यो, बाँडिन्थ्यो क्या, यो पार्टीले यति लिने, यो पार्टीले यति लिने भनेर। अहिले चाहिँ रासोपाले अब कसलाई बनाउने भन्ने लिस्ट बनाउँदै सम्भवतः त्यसमा चाहिँ सबैभन्दा सम्भावना चाहिँ तपाईँको नाम छ।
यस्तो कुरा होइन भाइ, यस्तो सन्ने हाम्रो देशमा अहिले नै योग्यताको आधारमा कुनै पनि मान्छेले अवसर पाउँछ भन्ने कुरा कसैले कल्पना गरेको छ भने या ऊ कुरो बुझ्दैन होइन भने ऊ मूर्ख हो।
तर पार्टी सभापति रवि लामिछानेले नै कुनै बेला भन्नुभएको थियो, सुरेन्द्र केसी जस्तो मान्छे यो देशलाई चाहिने मान्छे हो भन्नुभएको थियो।
जर्मन गएर
अहिले त अब उहाँकै सरकार छ क्यारे, अब तपाईँलाई यो देशको लागि चाहिने भने त अहिले त पक्कै पनि अवसर दिनु होला।
होइन होइन, उहाँले त्यसो भने होइन, म करेक्सन गरिदिन्छु। उहाँले कसो भन्नुभएको हो भने हामी सुरेन्द्र केसी जस्तो मान्छे साथ लिएर हिँड्छौँ र हामी निर्वाचित भएपछि उहाँ कहाँमै गएर यो अनुरोध गर्छौँ भन्नुभएको थियो। अहिले 3 वर्ष बित्यो, उहाँ आउनु भएको छैन।
त्यस पछाडि कन्भर्सेसन भएको छैन।
होइन, उहाँ अप्ठ्यारोमा पर्दा जेलमा हुँदा म भेटघाट इत्यादिमा गएको छु, तर यो प्रपोजल लिएर उहाँ आउनु भएको छैन।
के भन्नुहुन्छ अब?
डाक्टर साहब, अलिकति यो सरकारको गतिविधिलाई तपाईँले पहिलेदेखि नै यो अपरिपक्वता, युवाहरूले जुन खालको नेतृत्व भूमिका निर्वाह गर्नुपर्ने हो त्यो त सक्ने परिस्थिति छैन भन्नुहुन्थ्यो। अस्तिको संसद बैठकमा पनि त्यो परिस्थिति देखियो, कतै चुम्बन गरेका छन्, कतै कलेज पढ्न आए जस्तो गरेका छन्। त्यो गतिविधिलाई चाहिँ कसरी निहाल्नुभयो तपाईँले विशेष गरी?
अब उनीहरू 24-25 वर्षभन्दा कम उमेरका छन्। अब 28 वर्षमा मैले बिहा गरेको थिएँ, 24-25 वर्षको मान्छेले चुम्बन गर्यो, विद्यार्थीको जस्तो व्यवहार देखायो भन्ने कुरा पनि विषय बनाउने हो बाबु, त्यो त स्वाभाविक हो नि, प्रकृति हो।
होइन, तर नियम कानुन बनाउने ठाउँमा गएर त्यो खालको हरकत गर्नु त जायज छैन होला नि त, होइन र?
होइन, त्योभन्दा पहिला नियम कानुन बनाउने ठाउँमा कस्ता मान्छे पुग्ने भनेर सोच्नु पर्यो। मतदान गर्ने, उम्मेदवार दिने, अनि उनीहरू त्यहाँ पुगेपछि यो त अलिकति बवन्डर गर्ने कायदा भयो नि, यसबाट हुँदैन। उनीहरू पुगिसके सक्यो कुरा।
अब जस्तो हो हेर्ने बस्ने।
अब हामी के गर्न सक्छौँ त? अहिले कडा कुरा गऱ्यो भने यी भाइरल भइहालिन्छ, अब यी लखेटाइमा परिहालिन्छ, अब त्यस्तो घाटमा किन जाने?
आशिका तामाङ जर्मन गएर आएपछि नेपालको सांसद हुनुभयो। अब
उहाँले त्यसो भन्नुभएको होइन। सम्पत्ति शुद्धिकरण गर्ने भनेको चाहिँ सम्पत्ति गलत गर्नेलाई उन्मुक्ति दिने प्रक्रिया हो। त्यो हिसाबले सम्पत्ति शुद्धिकरण उपयुक्त हुँदैन भन्ने कुरा गर्नुभएको थियो। मैले चाहिँ के भनेको भने वास्तवमा सम्पत्ति शुद्धिकरण भनेको के हो त? त्यहाँ त साथीहरूले के भने सोसियल मिडियामा भने पत्रकारले नबुझेर यो प्रश्न गरे भने। अब भाइले भन्नु पर्यो सम्पत्ति शुद्धिकरण भनेको के हो, मलाई पनि जाते जाते सम्झाइदिनु पर्यो के हो सम्पत्ति शुद्धिकरण भने।
सम्पत्ति शुद्धिकरण भनेको अहिले जुन 46 सालदेखि पछाडि जुन आइरहनु भएको छ, यो सरकारमा बसिरहनु भएको छ, त्यो सरकारमा बसिरहँदाखेरि पहिला आएको सम्पत्ति कति र अहिले कति छ, सम्पत्ति बढ्यो घट्यो भनेर चेक गर्नेलाई सम्पत्ति शुद्धिकरण भनिन्छ भनेर म बुझ्छु त्यसरी।
त्यसो भने लम्साल आयोगले 57 सालसम्मको गरिसकेको छ।
हजुर।
46देखि 57सम्मको सम्पत्ति शुद्धिकरण चाहिँ लम्साल आयोगबाट गर्नु पर्यो। त्यहाँदेखि यताको लागि लम्साल आयोग जस्तै एउटा सर्वशक्तिशाली आयोग गठन गर्नु पर्यो र को कोसँग त्यस्तो खालको अकुत सम्पत्ति छ त्यसलाई चाहिँ ब्याङ्किङ प्रणालीभित्र अथवा कानुनी प्रणालीभित्र ल्याउनु पर्यो। कोहीसँग पनि त्यस्तो किसिमको अशुद्ध सम्पत्ति छ भनेदेखि त्यसलाई राज्यले दफत जफत गर्नु पर्यो र विकास निर्माणमा लगाउनु पर्यो।
महावीर पुन र सुरेन्द्र केसीको चाहिँ पानी बाराबारको अवस्था छ, तपाईँले फटा भनिदिनु भयो रे, चित्त दुखाउनु भएको छ महावीर पुनले।
कहाँ भने रे नभयो, मैले कहाँ भनेर त्यत्रो वैज्ञानिकलाई अनि मैले फटा भन्ने
अनि त्यही भन्ने आएको छ त महावीर पुनसँग यो।
होइन। हल्लामा नलागौँ न बाबु, हल्लामा नलागौँ। मैले को फटा को सज्जन भन्ने लाइसेन्स दिने म को हुँ? भरे मै फटा निस्क्यो भने त्यो होइन। मैले कसैलाई फटा पनि भनेको छैन, सज्जन पनि भनेको छैन।
महावीर पुनको पछिल्लो कामलाई चाहिँ कसरी हेर्नु भएको छ? किताब बेच्नुहुन्छ, किताब बेच्नु भएको छ माननीय भइसकेपछि।
के काम गर्नुभएको छ र उहाँले? के काम गर्नुभएको छ? त्यो त उहाँको आफ्नो काम हो नि, गरिखाने। एउटा किसानले हलो जोत्छ, पत्रकारले प्रश्न सोध्छ, म उत्तर दिन्छु, उहाँ किताब बेच्नुहुन्छ। त्यस कारण यो उहाँको व्यक्तिगत कुरा हो, त्यता हामी नलागौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद, शुभ यात्रा तपाईँलाई।
ल है त भाइहरू आउनुभयो, फेरि म 22 तारिकमा आउँछु मिठाईको पोको लिएर, सबै आउनु, मुख मिठ्याएर टन्न मिठाई खाएर फेरि सुसूचित गर्ने काममा जुट्नुपर्छ।
जानुपर्छ।
देशलाई चाहिँ बिग्रिनबाट बचाउनुपर्छ, खबरदारी गरिरहनुपर्छ। त्यो चाहिँ हाम्रो कर्तव्य हो र कोही पनि कर्तव्यबाट च्युत हुनु हुँदैन। अब आएको लागि म सबै पत्रकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र मेरो यात्रामा साथ दिएकोमा कृतज्ञता पनि जाहेर गर्न चाहन्छु। एक हप्ता पछाडि फेरि भेटौँला, मजाले यही कुरा गरेर देशको काममा लागौँला। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।